यिनी 11 दिनकी भइन्। अहिले भैरवा स्थित भीम अस्पतालको बेडमा छिन्। तर उनी आमा विहीन छिन्। जन्म दिने आमाले उनलाई छोडेर हिँडेकी हुन् र कुनै अत्तो पत्तो पनि छैन। रूपन्देहीको सकरण पकडी गाविसको पकडीमा एकान्त स्थलमा रहेको एक खाली घरमा उनलाई कपडाले बेरेर छाडिएको अवस्थामा प्रहरीले उद्धार गरेर ल्याएको हो। जन्म दिने आमाले नै फालेर गएपछि कसको पो के लाग्छ र? यस्तै भएको छ रूपन्देहीमा। यी अबोध बालिका आज जन्मिएको 11 दिन पुगेको रहेछ। छोरा भएको भए परिवारले घरमै धुमधामसँग नौरान गरिदिन्थ्यो होला। तर अफसोस, बालिकाको रूपमा जन्म भएपछि यिनी आफ्नै आमा र घर परिवारद्वारा फालिएको शङ्का छ। रूपन्देही जिल्ला सकरण पकडी गाविसको पकडी स्थित एक एकान्त स्थलमा रहेको खाली घरमा कसैले यो अबोध बालिकालाई लुगामा बेरेर छाडेर गएका रहेछन्। पछि बाटो हिँड्नेहरूले थाहा पाएपछि नजिकैको प्रहरीलाई खबर गरेका थिए।
अहिले चाहिँ बच्चाको स्वास्थ्य अवस्था चाहिँ एकदमै राम्रो छ होइन, पहिलाको भेटाएको भन्दा चाहिँ अहिले एकदम राम्रो छ।
नाम, जात, धर्म कसैलाई केही थाहा नभएपछि नर्सहरूले उनको नाम प्राप्ति राखिदिए भने थरमा नेपालमा जन्मेकोले प्राप्ति नेपाल नामाङ्कन गरेर फारम भरिदिएको स्टाफ नर्स बेनिसा थापाले बताइन्। आमाको दुध आवश्यक पर्ने समयमा अहिले उनी लेक्टोजिन खान बाध्य छिन्। अस्पतालमा 2 दिन राखिँदा पनि कसैले बच्चीलाई दाबी गर्न आएका छैनन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट।